nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीमा डाक्टर उपाध्यक्षलाई आन्दोलनको मोर्चाको जिम्मा, प्रधानमन्त्रीले सरकारी उच्च अधिकारीहरूलाई हप्काए शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीमा विवाद साम्य पार्न मिलाप प्रस्ताव, भट्टराईलाई आन्दोलन मोर्चाको जिम्मा समाचारमा नागरिक लेख्छ। उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई अनुशासनको कारबाही गर्ने अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावपछि चर्किएको पार्टी विवाद साम्य पार्न माओवादीले दुई उपाध्यक्षलाई चित्तबुझ्दो जिम्मेवारी दिने तयारी गरेको छ। आइतबार स्थायी समिति बैठकले उपाध्यक्ष बाबुराम भट्टराईलाई आन्दोलनकारी मोर्चा राष्ट्रिय जनआन्दोलन नेपालका इन्चार्ज र अर्का उपाध्यक्ष मोहन वैद्यका विश्वास पात्र नेत्रम विक्रम चन्दलाई वाइसिएल इन्चार्ज बनाउने प्रस्ताव सोमबार बस्ने केन्द्रीय समिति बैठकमा लैजाने निर्णय गरेको हो। यसअघि वैशाखमा पार्टीद्वारा सञ्चालित आम हडतालको नेतृत्व नेतृत्वले नै गर्नुपर्ने भन्दै भट्टराईलाई हटाएर आन्दोलनकारी मोर्चाको कमान्ड दाहाल आफैले लिएका थिए। सोही पत्रिकाले फरक मत तल्लो तहसम्म लैजान सकिने, उम्मेदवारी फिर्ता नलिनुस् एमाले नेता ओली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीलाई केही गर्न सक्दिन भन्दै प्रधानमन्त्रीले सचिवहरूलाई हप्काए समाचारमा नयाँ पत्रिका लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले सरकारका सचिवहरू भ्रष्ट भएकाले सरकार असफल भएको भन्दै आक्रोश पोखेका छन्। उनले कर्मचारीहरूका कारण आफ्नो कार्यकालमा सुधारात्मक कार्य हुन नसकेको भन्दै सचिवहरूलाई हप्काएका पनि छन्। प्रधानमन्त्री कार्यालयमा रहेको हर्क गुरुङ सभा कक्षमा आइतबार सचिव लगायत विभिन्न निकायका विभागीय प्रमुख तथा सहसचिवहरूलाई समेत बोलाई प्रधानमन्त्री नेपालले कर्मचारीको भ्रष्ट प्रवृत्तिका कारण देशमा भ्रष्टाचार मौलाएको र दण्डहीनता बढेको आरोप समेत लगाए। फडानी गर्न वनमै आरामिल अझै रोकिएन कैलालीमा काठ तस्करको चलखेल समाचारमा कान्तिपुर लेख्छ। वन फडानीमा अवैध रूपमा घुम्ती आरामिल र समिल प्रयोग गरिएको खुल्न आएको छ। कानुन विपरीत कटानी छटानी गरिरहेका ती समिलमाथि प्रशासनले छानबिन गरेको छैन। स्थानीय राजनीतिक दल र वन कर्मचारीसँग मिलेर तस्करले अवैध गतिविधि बढाएको स्रोतले बताएको छ। स्थानीय वाइसिएल, युथ फोर्स, धरोहर कार्यकर्ताले पनि पटकेका रूपमा मोटो रकम लिने गरेको पनि स्रोतले बताएको छ। सोही पत्रिकाले माओवादीले 8 मधेसी नेताको बढुवा गर्ने, नेताहरूलाई बोल्न नियन्त्रण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार्यदलको सहमति उल्टियो समाचारमा गोरखापत्र लेख्छ। संविधान निर्माणमा उठेका विवादित प्रश्नमा उच्चस्तरीय कार्यदलले जुटाएका सहमतिमा फेरि असहमति देखिन थालेका छन्। सभाका 27 दलले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा बनाएको उच्चस्तरीय कार्यदललाई सक्रिय नराखी सभाका सबै दलबीच सहमतिमाथि पुनः छलफल गर्न थालिएको छ। यही क्रममा आइतबार बसेको सर्वदलीय बैठकमा न्यायपालिका र मौलिक हक सम्बन्धी समितिका प्रतिवेदनमाथिको उच्चस्तरीय सहमतिमै विवाद चलेको हो। सोही पत्रिकाले लोकतान्त्रिक उपलब्धि गुम्ने खतरा काङ्ग्रेस नेता पौडेल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबै दलका नेता दूतावासमा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। नयाँ वर्ष 2011 को शुभकामना आदान प्रदानका लागि भारतीय राजदूत राकेश सुदले आइतबार दूतावासमा आयोजना गरेको लन्चमा नेपालको राजनीतिक अन्यलका बारेमा पनि छलफल भएको छ। राजदूत सुदको नियन्त्रणमा लन्चमा सहभागी दलका नेताहरूबीच नेपालको राजनीतिक गतिरोध निकासका बारेमा छलफल भएको स्रोतले बताएको छ। लन्चमा संविधान सभाको चुनावपछि सबैभन्दा ठूलो दल बनेको एकीकृत नेकपा माओवादीदेखि साना दलका प्रतिनिधिहरू सहभागी भएका थिए। गृहमन्त्री बैताडालाई काखी च्याप्दै प्रहरीमा भाँडभैलो समाचारमा नेपाल समाचार पत्र लेख्छ। मुलुकको शान्ति सुरक्षा कायम गर्ने गहन जिम्मेवारी लिएको नेपाल प्रहरीलाई राजनीतिक दलले भातृ संगठनका रूपमा परिचालन गरेपछि सो संगठनमा भाँडभैलो सुरु भएको छ। गृहमन्त्री भीम रावलले बैतडा सुदूरपश्चिमलाई मात्रै काखी च्यापेपछि प्रहरी संगठन दुई समूहमा विभाजित हुन पुगेको हो। गृहमन्त्री रावल, गृह सचिव डाक्टर गोविन्द कुसुम र प्रहरी महानिरीक्षक रमेशचन्द्र ठकुरीले प्रहरी संगठनभित्र पश्चिम र सुदूरपश्चिमकालाई मात्रै राम्रो ठाउँमा सरुवा गर्ने र बढुवामा समेत पक्षपात गरेपछि प्रहरीभित्र अहिले गुटबन्दी सुरु भएको छ। सोही पत्रिकाले भट्टराईलाई कारवाहीबारे छलफल भएको छैन माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 6 लेन सडकको डिजाइन नै त्रुटिपूर्ण समाचारमा अभियान दैनिक लेख्छ।
अरनिको राजमार्ग 3 कुने सूर्यविनायक सडक खण्डलाई 2 लेनबाट 6 लेनको बनाउन गरिएको डिजाइन नै त्रुटिपूर्ण देखिएको छ। द्रुत मार्ग भनिएको यसको डिजाइन गर्दा सडकको दुवैपट्टि बत्ती, पैदल यात्रीका लागि सडक पेटी, बाटो काट्नका लागि पर्याप्त आकाशे पुल वा सबवे ट्राफिक लाइट आदिको व्यवस्था समेत भएको छैन। सोही पत्रिकाले चिनीमा आधा भ्याट छुट, आयल निगमको घाटा फेरि बढ्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.